आदरणीय दर्शकवृन्द नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जिटिभी नेटवर्क। व्यक्तिमुखी राजनीतिले गाँजेको हाम्रो देशको वर्तमान परिस्थिति राजनैतिक दलहरूकै अकर्मण्यताका कारणले सृजित भएको हो। एक अर्काको अस्तित्व स्वीकार नगर्ने दम्बी स्वभावको नेतृत्वकै कारण राज्यले अस्थिरता भोग्नु परिरहेको छ। परिवर्तनको इतिहास केलाउँदा निरङ्कुश पञ्चायती शासन ढलेपछिको यो झन्डै 4 दशक राजनैतिक दलहरूको लुछाचुँडीले देशमा स्थिर शान्ति हुन सकेन। आलोपालोमा देश सञ्चालनको जिम्मेवारी बोकेका काँग्रेस कम्युनिस्टले मुलुकलाई बपौती ठानेर लुटिरहे। छिमेकी चिड्याउने गतिविधिदेखि असंलग्न परराष्ट्रनितीको धज्जी उडाए। यी अविवेकी शासकहरूकै मलजल र सहमतिमा विदेशी शक्तिको रजगज खुल्लम खुल्ला हुन थाल्यो। हो, त्यसैको परिणाम हो भाद्र 24 को बिध्वंस। अति भएपछि खति हुन्छ हुन्छ। काँग्रेस एमालेको पछिल्लो अत्याचारले सीमा नागेको थियो। अन्याय, अत्याचार र भ्रष्टाचार मिलिजुली सरकारको दैनिकी भइरहेको थियो। गणतन्त्रको तानाशाह बन्ने होडमा शेरबहादुरको आडमा ओली अत्याचार मौलाएको मात्रै थिएन, असह्य हुने गरी झाँगिएको थियो। अति गर्नु अतिसार नगर्नु भने जस्तै जेनजीको शान्तिपूर्ण आन्दोलन दबाउने ओली प्रयास असफल भयो र अन्ततः ओली राजको अन्त्य भयो। जेनजी विद्रोहमा भएको अपूरणीय क्षति नेपालको राजनैतिक इतिहासमा न भूतो न भविष्यति, न कहिल्यै भएको थियो न अब कहिल्यै हुनेछ। अहिले विद्रोहपछि बनेको सुशीला सरकार छ। यो सरकारको मुख्य दायित्व भनेको फागुन 21मा आम चुनाव गराउने र भ्रष्टाचारीलाई कारबाहीको दायरामा ल्याउने हो। यी दुवै कार्य सम्पन्न गर्न यो अस्थायी सरकारलाई चाहिएको छ जनसमर्थन। दल बिनाको राजनीति गणतन्त्रले कल्पना गरेको छैन, तर तिनै खिया परेका नेता र तिनीहरूले नेतृत्वको दल काम छैन। अब नेतृत्व पुस्तान्तरणको आवश्यकता हरेक राजनैतिक दलभित्रको माग भइसकेको छ। युवा पुस्ताको नेतृत्वले नै अबको निकास दिने हो। प्रधानमन्त्री सुशीला कार्कीको यो संवेदनशील अभिव्यक्तिले दिएको मार्मिक सन्देश पनि यही हो। त्रिपक्षीय भेलामा प्रधानमन्त्रीले दिएको मन्तव्यको यो जस्ताको तस्तै अंश।
म यहाँ रहरले आएकी होइन। राष्ट्रपति कार्यालयमा म, ओमजी ओम प्रकाश अर्याल र मेरो श्रीमान दुर्गा सुवेदी थियौँ। मैले राजनैतिक नेतासँग डिल गर्न सक्दिनँ, मेरो बिदा परेन, म यता लाग्दिनँ भनेर त्यहाँबाट हिँडेकी पनि हौँ। म त्यसरी हिँड्दा देशलाई यस्तो अप्ठ्यारो परेको बेला, देशले खोजेको बेला जिम्मेवारी नलिने भनेर राष्ट्रपतिज्यूले भन्नुभयो। जेनजी युवाहरू मेरै घरमा आएर अभिभावकत्व लिइदिन भन्नुभयो। प्रधानमन्त्री बन्नुपर्छ भनेर धर धरी रुनु पनि भयो। मैले ती निर्दोष बालबालिका निधारमा गोली लागेर ढलेको सम्झेँ। ती घाइतेहरूको अनुहार हेरेँ। मेरो साथमा जनता छन्, मैले केही गर्नै पर्छ भन्ने लाग्यो र एउटा अठोट साथ अगाडि आएँ। हामी शहीद परिवार, घाइते र ती प्रत्येक परिवर्तनकामी नेपाली युवाको आवाज सम्बोधन गर्न लागि परेका छौँ र बलिदानी दिने शहीदका परिवार अनि घाइतेलाई पनि अलपत्र पार्दैनौँ, बोलेको पुर्याउँछौँ। हामी अहिले चुनावमा केन्द्रित छौँ। प्रत्येक दिन यसै गरी छलफल र गृहकार्य गर्छौँ। कामको प्रगति विवरण लिन्छौँ। समस्याहरू फुकाउन लागि परेका छौँ। अविश्वासहरू चिर्दै विश्वासको वातावरण बनाउँदैछौँ।
आत्मविश्वास उठाउँदैछौँ। प्रहरीको मनोबल पनि बढ्छ, भागेका कैदीबन्दीहरू पनि समातिन्छन्। 35 वर्षसम्म मनोबल गिराउन लागि परेकाहरू अहिले मनोबलको कुरा गरिरहेको पनि देख्छु। भ्रष्टाचार, शोषण र विभेदले खस्काइएको मनोबल एकै महिनामा हामी कसरी उठाउँछौँ? तर हामी मनोबल उठाउन लागि परेका छौँ, उठ्छ, किनकि हामी सपार्ने दिशामा छौँ। अब यहाँ विदेशीको कुरा पनि आयो, विदेशीले हस्तक्षेप गर्छ, यो गर्छ, त्यो गर्छ भन्ने कुरा पनि आयो, तर यो तर्साउने हतियार मात्र हो। यहाँ मलाई एउटा पनि कोही विदेशीले आएर यसो गर नगर भनेका छैनन्। हामीहरू राजदूत सिंहदरबारमा भेट्छौँ, बालुवाटारमा भेटेका छैनौँ। अहिलेसम्म शिष्टाचार भेट मात्र भएको छ। काम विशेषले हुने भेट मन्त्रीज्यूहरूले गर्नुभएको छ। हामीलाई कुनै विदेशीले खोजेको पनि छैन। त्यसैले विदेशी हस्तक्षेपको कुरा गलत भाष्य हो। अर्को कुरा, यहाँको अनौठो चलन देखियो, काम गर्न नदिने अनि बातै पछि काम गरेन भन्ने। हामी प्रयास गरिरहेका छौँ, हामी रोकिँदैनौँ। जतिसुकै बाधा र अवरोध भए पनि फुकाउँदै अघि बढ्छौँ। यहाँ न्यायाधीशका कुरा पनि उठे, संसद विघटनमा भएका निर्णयका कुरा पनि आए। के न्यायाधीशलाई संसद, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति बन्न संविधानले रोकेको छ? न्यायाधीश भइसकेको व्यक्ति चुनाव लड्न पाउँदैन भनेर संविधानमा लेखेको छ? भारतमा न्यायाधीशहरू संसद, मन्त्री भएका छन्। यहाँ यो असामान्य परिस्थिति हुँदा पनि किन प्रश्न? अचम्म छ। कहिलेकाहीँ त लाग्छ हाम्रो नेपाली समाज कुरै कुरामा मात्र बाँचेको छ, काम गर्नु छैन। अरू देशमा राजनीति गर्नेले खेती पनि गर्छन्, तर यहाँ राजनीति मात्र गरेको छ। राजनीति गरेरै आर्यघाट जाने? मैले गोली लागेका ती रक्ताम्य युवाहरू देखेको छु। गोलीको वर्षा भइरहेको त्यो जनसागर बीच नारा लगाइरहेका ती युवाहरूको त्यति बेलाको भावभङ्गी देखेको छु। म त्यही सम्झेर काम गर्छु। मेरो प्रतिबद्धता यही छ। म पहिलेदेखि लडाकु हुँ, मेरा परिवारका अरू सदस्य पनि लडाकु स्वभावकै हुनुहुन्छ। हामी डराउँदैनौँ, भनेको पुर्याउँछौँ। अनिलजी, अनिल कुमार सिन्हालाई अनुरोध गरेर ल्याइएको मन्त्री बनाएको हुँ। उहाँ जस्तो इमान्दार र बुझेको मान्छे हुँदा धेरै काम सहज भएको छ। हेर्दै जानुहोस् हामीले के के गर्दैछौँ। हिजो थन्क्याइएका फाइल खुलाउँदैछौँ। कति त समातिसकेका छन्, कतिलाई समात्दैछौँ। यदि भ्रष्टाचार गरेको भेटिए मेरै स्वर्गीय बुबालाई पनि लगेर खोरमा थुन्न तयार छु। यो दृढताका साथ हामी अघि बढेका छौँ। बालुवाटारमा कार्तिक 12 गते बुधबार आयोजित त्रिपक्षीय संवादमा प्रधानमन्त्रीको भनाई।
दर्शकवृन्द, प्रधानमन्त्रीको यो हृदयस्पर्शी अभिव्यक्ति त्रिपक्षीय छलफलमा सार्वजनिक भएको हो। प्रधानमन्त्री सुशीला कार्कीको मनमा हरि छ र त उनले यो कठिन परिस्थितिमा जिम्मेवारी सम्हालिन्। सुशीला कार्कीसँग अलाउद्दिनको छडी छैन, उनीसँग छ नयाँ सरकारका केही थान मन्त्रीहरू। सरकार सफल पार्ने कि असफल तिनै मन्त्रीहरूका क्रियाकलापले निर्धारण गर्ने हो। जनअपेक्षा ठूलो छ, समय सीमित छ। यस्तो कठिन परिस्थितिको सहजीकरणका लागि चाहिने अनिवार्य शर्त हो धैर्य अनि शालीनता। सरकारमा बस्नेको धैर्यता गुम्यो भने फेरि असन्तुष्टिका ज्वारभाट उठ्नेछन्। विद्रोहका प्रतिनिधिदेखि राजनैतिक दलका जिम्मेवार पदाधिकारीले सुशीला सरकारले आँटेको अभियान सफल पार्न होस्टेमा हैँसे गर्नुको विकल्प छैन। हवस् त, आजलाई यति। हेर्दै रहनुहोला जिटिभी। आज्ञा पाऊँ। नमस्कार।